नमस्ते साथीहरू, आज चाहिँ हामी सोलुखुम्बु टु सुनसरी जाँदैछौँ। हाम्रो यात्रामा के के देखियो हेरौँ है त।
मौसम खुल्यो भने त कस्तो राम्रो देखिन्छ नि हौ साथीहरू, बाटो त।
मैं तो रास्ते से जा रहा था, मैं तो भेलपुरी खा रहा था, मैं तो रास्ते से जा रहा था, भेलपुरी खा रहा था।
मेरो बुढाको गीत सुनेर बेहोस चाहिँ नहुनु है साथीहरू।
उनको मिर्ची लगी तो मैं क्या करूं?
यस्तो छ साथीहरू, यो बादल नलागेको भए भने यस्तो राम्रो ठाउँमा आएको छौँ हामी। बादल लागेको छ, के भन्नु हिउँ परेर बाटो जाम भएको थियो। अहिले चाहिँ हिउँ चाहिँ छोडेन कि।
रास्ते से जा रहा था।
पुरै बादल लागेछ क्या आज त आम्मा।
हामी यस्तो लेकबाट अब यस्तो
घाम त हेर्नु न, यस्तो लागेको हामी माथि। सानो सानो छ बाटो त, तर राम्रो छ यता चाहिँ।
रास्ते से जा रहा था, भेलपुरी खा रहा था, उनको मिर्ची लगी।
काकरभिट्टा जाने गाडी हो साथीहरू, हाम्रा गाडीमा चाहिँ यिनी गाडी चाहिँ काकरभिट्टा जाने हुन्।
जाने हुन्। जाने हुन् हौ।
जाने हुन्। इल्ली अघि 4 बजे हिँडेको यो गाडी यहीँ भेटियो आज। अलि ढिलो हिँडेछ कि क्या हो, हामी 5 बजे हिँडेको साथीहरू, होइन?
बाइक र गाडी मिल्दैन नि त।
यो गाडीमा चाहिँ मलाई चाहिँ जानु मन लाग्छ खास भन्नुपर्दा, तर यो अलिक हाम्रो घरतिर जाँदैन, त्यही भएर हामी चाहिँ यसको पछि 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 जाँदैछौँ अहिले चाहिँ। गाईघाट आउनु है।
जा भन्नु चाहिँ यसले मलाई।
जा, जा, जा भन्छ आज। कहाँबाट त?
होइन, जाँदा भइहाल्छ।
यहाँ चाहिँ हेर्नु, सोलुखुम्बुमा चाहिँ यो स्टुपाको धेरै, एकदम धेरै छ क्या साथीहरू। वाह, व्हाइट कलरको गुराँस। यो चाहिँ हो साथीहरू, यहाँको पत्तले बजार।
स्याउ ठाउँ भनेको
ऊ त्यो पर सेतो सेतो भएको चाहिँ स्याउ हो, स्याउ रोपेको ठाउँ, फल्ने ठाउँ। अनि यतातिर यस्तो घर हुन्छ साथीहरू, हेर्नु सक्नुहुनेछ। उ त्यहाँ माथि चाहिँ के भन्छ, के पो हुन्छ क्या, गौरीटाप भन्ने ठाउँ पनि यही हो साथीहरू, यो डाँडामा। अनि त्यसपछि हेर्नु कस्तो क्युट क्युट घर हुन्छ क्या यता चाहिँ। यो काठहरू खासै धेरै
घाम तल देखाइदेऊ न।
यता तल तल छ, घाम चाहिँ माथि आयो अहिले त फेरि। अनि यता चाहिँ काठ चाहिँ खासै महँगो चाहिँ छैन, एउटालाई एउटा के भन्छ ऊ त्यस्तो, त्यसलाई 500, सस्तो सबभन्दा। अनि ऊ यस्तो खालको सानो सानो काठ पनि अनि 1000 पर्छ, गोटाले किन्नु पर्दो रहेछ कि। अनि त्यस्तो छ होइन। अब यो भिडियो बनाउँदै गर्दा कि त्यसो भएर यो गौरीटाप जाने बाटो साथीहरू, ठुलो मेला लागेको थियो यहाँ चाहिँ। अनि यो चाहिँ पत्तले बजार भन्छ, यहाँ चाहिँ हिउँ पर्छ, खत्रै हिउँ पर्छ यहाँ चाहिँ साथीहरू, हिउँ पर्ने ठाउँ हो। यहाँबाट चाहिँ खुलेको बेला चाहिँ पुरै यो साइडमा चाहिँ सगरमाथा देखिन्छ। अनि धेरै हिमालहरू देखिन्छ कि, हिमालै हिमाल मात्रै देखिन्छ। हामी धेरै माथि आएको छौँ नि त अहिले। लुक्लाको हाइट बराबर अरे नि त यो। देखिँदैन, देखिँदैन।
यो के हो?
यो पत्तले बजार स्कुल हो साथीहरू, यहाँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ आलु रोप्ने ठाउँ। बुङको आलु रोप्ने ठाउँ हो, पुङको आलु भनेको त्यही हो होइन। अनि घर चाहिँ यस्तो हुन्छ यहाँ आएर खालि गाँसको मात्रै होमस्टे। हामी चाहिँ होमस्टे सोमस्टे आफ्नै होमस्टेमा बसिन्छ। यस्तो छ। यो चाहिँ आज मौसम नखुलेको कारणले तपाईँहरूको ऱ्यान्डम पऱ्यो। स्याउ चाहिँ त्यस्तोमा फल्छ है साथीहरूले हेर्न सक्नुहुनेछ।
टनलभित्र।
त्यो टनेलभित्र झ्याप्प झ्याप्प लाएर गुराँस कति फुलेको थिएछ क्या अस्तितिर। अहिले चाहिँ यस्तो खालको सल्लाह हुन्छ। यो के सल्लाह भन्छ बुढो यस्तोलाई?
यसलाई गोब्रे सल्लाह भन्छ।
गोब्रे लोड अनि के के पो भन्छ हौ,
ढ्याङ्ग्रे।
ढ्याङ्ग्रे ठ्याङ्ग्रे। अनि औषधि हुन्छ अरे यस्तो। अनि अस्ति हाम्रो सरले ल्याएर टुक्राएर उ गर्नुभएको थियो है, सुकाउँदै हुनु क्यान्सरको औषधि हुन्छ भनेर सुकाउँदै।
यो खालको होइन हौ, यो खालको होइन, अर्को।
यस्तो चिसो भइरहेछ नि साथीहरू।
ओ
ए बाइक चाहिँ ननचार्ने फेरि
ओए ओए वाका वाका वाका।
त्यस्तो होइन, वाक्क वाक्क हो हो।
ओ जाडो हो
गीत आउँदैन हो।
जाडो हो जाडो हो।
यस्तो दामी छ होइन भ्यू चाहिँ। अब झन् भोलि पर्सि जुका पलाए पनि, जुकाबाट पलाए पनि यस्तो राम्रो छ।
यता हेर न, यहाँबाट माथि।
खासै लामो भने यति लामो जुका हुन्छ यहाँ चाहिँ साथीहरू होइन। अनि त्यो जुकाले चाहिँ टक्क चिप्पा गरेपछि त्यसले एक पाउन्ड जति चाहिँ लान्छ, रक्तदान गर्नुपर्ने हुन्छ। यस्तै छ साथीहरू। तर यो बादल, यो बादल घोप्ने, यो बादल यस्तो खतम रहेछ नि, यसलाई त तराईमा चाहिँ चाहिन्छ फेरि यो। छोयाको नपुग्दै मर्छु पो क्यारे, मर्छु मर्नको लागि। बग्यो खोला सेती स्याम्मै, तिम्रो माया कलेजीमा ठ्याम्मै। यहाँ त यस्तो गाडी चिप्लिन्छ नि हिउँ परेको बेला, ब्रेक पनि लाग्दैन रहेछ। कस्तो अस्ति त यहाँतिर सबै जाम थियो त। यसपालि कस्तो बिना अफ सिजनमा परेको थियो कि हिउँ साथीहरू होइन। अनि त्यसपछि ट्याक्क लगाएर कहिले भन्नुहुन्छ भने चुनावको बेला ठ्याक्कै
होइन हौ, पछाडि चैत पनि परेन त।
होइन, बताले मात्रै चुनावमा परेको नि, कस्तो धेरै त्यो तराईबाट उहरू आएको बेलामा क्या। अनि आज सुपसङ होला।
फागुन 18 19 परेको।
अँ कभरहरू बनाएको कि के हो यो त?
होइन, त्यो फ्याक्ट्री यो
ए उयो हो कि क्या बिजुलीको
सोरुमहरू बनाएको क्या।
सोरुम। यस्तो चाहिँ अब के हेर्नु हौ साथीहरू। तराईमा गर्मीमा हुनुहुन्छ भनेदेखि अलिकति यो सापट लानु मिल्छ। यहाँदेखि उता चाहिँ साथीहरू ओखलढुङ्गा हो यो चाहिँ। हामी चाहिँ भर्खरैको समयमा चाहिँ ओखलढुङ्गा इन भएको छौँ। अनि यहाँको मौसम चाहिँ ताजा ताजा यस्तो हेर्न सक्नुहुनेछ। विराटनगर र वीरगन्जको गर्मीमा हुनुहुन्छ भने चाहिँ अलिकति यो सापट लान मिल्छ साथीहरू। यस्तो छ। यहाँ चाहिँ माथि मन्दिर छ, जाने ठाउँ, मन्दिर जाने ठाउँ। अब यो चाहिँ खासै हेर्ने खालको भएन कि साथीहरू। अब म जहाँनिर मौसम खुल्छ त्यहाँनिर मेरो क्यामेरा पनि खुल्नेछ। हामी चाहिँ यहाँ ब्रेक लिइरहेको छौँ साथीहरू। यस्तो धेरै गुराँस फुलेछ कि यहाँ तलतिरतिर। तर आज चाहिँ मेरो ब्याड लक भनौँ कि तपाईँहरूको bad luck, I don't know, तर यस्तो पुरै यस्तो भइरहेछ, बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ ठ्याक्कै यो ठाडे ओखलढुङ्गाको ठाडे भन्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ यस्तो बनाएको रहेछ कि यो कसले चिन्नुहुन्छ साथीहरू, यस्तो मुला पाइन्छ क्या यहाँ चाहिँ। त्यही भएर चित्त मूर्ति पनि त्यसैको बनाइदिइरहेको छ अरे। यस्तो बाटो छ, यस्तो छ, ओ my God. कतिखेर अब तलतिर फेरि हप्पी हुने ठाउँमा पुगिन्छ। अब यस्तो छ साथीहरू। आज चाहिँ मैले खासै तपाईँहरूलाई भ्यू चाहिँ देखाउन पाएन है, माफ गर्नुहोला। सेतो रहेछ गुराँस यहाँ चाहिँ। हामीले चाहिँ हेऱ्यौँ, तपाईँहरूले चाहिँ हेर्न पाउनु भएन, माफ गर्नुहोला।
तपाईँले सम्पर्क गर्नुभएको खोज्नु भएको मान्छे चाहिँ अहिले बादलभित्र हराइरहेको छ। मान चाहे नमान तिमी दिलमा छौ, धडकन बनी धड्किन्छौ, तिमी मेरो हौ। यहाँतिर चाहिँ साथीहरू भित्ताभरि स्ट्रबेरी फलेको छ क्या, तर देखाउनै पाएन।
काट्नु खाली
ओखलढुङ्गा हो यो चाहिँ, यो जमिन चाहिँ ओखलढुङ्गा हो। यस्तो यस्तो पातहरू छ, के गर्नु साथीहरू। तर बादलले यस्तो डिस्टर्ब गर्यो आज, यस्तो डिस्टर्ब गर्यो। यो सबै तल चाहिँ आलु आलु हो, आलु फल्ने ठाउँ हो यो। आलु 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 यहाँ चाहिँ रहेछ क्या। अहिले खुलेको छ भने चाहिँ बुङको कस्तो हुन्छ म तपाईँलाई देखाउँछु ल। यतातिर बुङ कसरी बनाउँछ, कस्तो भिर भिरमा आलु फलाउँछ भनेर। मिठो वचन बोल्दैमा के नै हाम्रो जान्छ र, भयो भन्ने मान्छेले के पनि जान्छ र।
मम्मीले सुनपाती ल्याउनु भएन होइन?
थिएन अरे क्या बजारै सुनपति खैरुङपति थिएन अरे, महँगो न महँगो के गर्नु। ए ए उहाँ त छुट्नु पो भएछ। जाँदैन हाम्रो नजर त छिर्के निर्के सारीमा, हामीलाई लाने हो भने आउनु है रेलगाडीमा, मिलन ताप्लेजुङ पाँच थर। कस्तो छ क्या, तर साह्रै डिस्टर्ब। सबै यो उसको चाहिँ उक्काएर यस्तो हालेको रहेछ नि बुढो।
त्यो होइन के, यो सेफ्टी हाले क्या त्यो पहिला चाहिँ यो
अनि यो माथि माथि छ नि साथीहरू, यो यिनीहरूमा सबैमा बुङ बनाएर आलु रोप्छ अहिले यो। तर साल पनि एकै ठाउँ रोप्नु हुँदैन, रोप्दैन क्या। साल एक दुई चार पाँच साल, चार पाँच साल ग्यापमा रोप्छ, अनि एक साल रोप्छ अनि यत्तिकै छोडिदिन्छ, अनि 3-4 सालपछि फेरि त्यहीँनिर बुङ बनाएर रोप्छन्। बुङको आलु चाहिँ एकदमै मिठो हुन्छ साथीहरू, फुरुङ फुरुङ परेको हो, महँगो पनि हुन्छ। यहाँको विशेष चाहिँ आलु नै हो है साथीहरू। अठानाको बिरुवा छु, अठानाको बिरुवा छु, ल्याइदिनु है साथमा। दाजु जुनी जुनी के पो ओइ गीतै सबै बिर्सेछु हौ बुढो मैले त।
कहाँको गायक हो र त्यो? टोयलेट सिङ्गरहरू त्यस्तै हो क्या, बाथरुम सिङ्गर टोयलेट सिङ्गरहरू त्यस्तै हो।
साथीहरू यो चाहिँ अब यहाँबाट रुद्रटार जाने बाटो छ है। रुद्रटार जाने बाटो रुद्रटार चाहिँ यहाँबाट चाहिँ रुद्रटार जान्छ साथीहरू। यो बाटो चाहिँ रुद्रटार जाने बाटो हो। अनि हामी चाहिँ ओखलढुङ्गा जाँदैछौँ यताबाट। सोलुखुम्बुदेखि फर्किसकेको छु। ओखलढुङ्गा चाहिँ साथीहरू आयो। यो चाहिँ ओखलढुङ्गा चाहिँ टाढा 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 टाढामा छ क्या साथीहरू होइन। यता चाहिँ रुद्रटार हो देखिने आज मैले गएको छु है, एउटै कुरा मौसममा खुलेर हो। यो हो ओखलढुङ्गा। साथीहरू ओखलढुङ्गा आएको प्रायः यो ओखलढुङ्गाको रमाइलो डाँडा छिटो भने यो त माथिको त यस्तो छ। यो चाहिँ मेरो प्यारो ओखलढुङ्गा, मेरो माइती गाउँ हो साथीहरू, मेरो बर्थ प्लेस। यता छ मेरो गाउँ चाहिँ देखिँदैन कि कस्तो ब्याड लक भयो नि साथीहरू। आउँदाखेरि मलाई फर्किँदा देखियो भने चाहिँ म तपाईँलाई पक्कै पनि देखाउने बाचा साथ। आजको लागि चाहिँ यही बाटोमा म भेट्नु होला भनेर म आग्रह गर्न चाहन्छु। खायो खायो कि खायो हुन्छ क्या, ढिलो हुन्छ, पर्दैन भन्दैछु नि। जाउँ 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 जाउँ। यो रमाइलो डाँडा, यो जीविका जाने ठाउँ, मिसन हस्पिटल जाने बाटो, अनि यो मेन रोड भइहाल्यो। यो चाहिँ हो साथीहरू, देख्न सक्नुहुनेछ तपाईँहरूले।
सोलुभन्दा धेरै रमाइलो ठाउँ छ यहाँ।
रमाइलो पनि अलिकति धेरै नै विकसित छ सोलुखुम्बुभन्दा, न्यानो पनि छ, अनि धेरै कुराको सुविधा छ क्या यहाँनिर अरूभन्दा पनि।
पान दोकान छ। त्यो बाइक बाइकको चेन कस्नु भनेको छ र।
महँगी छैन त्यस्तो धेरै। अनि यो चाहिँ हामी चाहिँ हाइवे साइड हो, बजार चाहिँ उता यता माथि यो घर भएको भन्दा उतापट्टि साइड त्यो डाँडा डाँडा जानुपर्छ। त्यसरी स्कुल बस पनि छ भनेदेखि धेरै कुराहरूको सुविधा छ क्या साथीहरू। हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी मिलन चोक पुग्छौँ साथीहरू। यो ओखलढुङ्गामै छौँ हामी। यो हो आर्मी ब्यारेक, तपाईँहरू टाढामा छ है आर्मी ब्यारेक चाहिँ। यहाँको आर्मीहरू अस्ति सोलुखुम्बु पनि आएको थियो, ओखलढुङ्गा न्यानो रहेछ भन्थ्यो, यहाँको ब्यारेकमा त फ्यान पनि छ अरे अनि भन्थ्यो। सोल्टी जिउ
भेडाबारी हो।
सोल्टिनी जिउ पो त भन्, सोल्टिनीले ए सोल्टीले चाहिँ सोल्टिनीलाई दिनु भन्छ नि।
फेरि भेट भयो मनैले रोजेको,
भेट भयो हाम्रो रोजेको, संजोगले गर्दा भेट भयो हाम्रो मनैले रोजेको,
भेट भयो हाम्रो मनैले रोजेको। रामो राम सत्य नलाग्यो सत्य झुट छैन बोलेको।
बोलेको
रामो राम सत्य नलागो सत्य झुट छैन बोलेको।
सत्य बोलेको। मलाई चाहिँ धेरै आउँदैन है साथीहरू, बुढोलाई आउँदो रहेछ। यहाँनिर चाहिँ मन्दिर कस्तो राम्रो देखाएको यो जालपा मन्दिर हो साथीहरू।
भेटैमा भयो सोल्टिनी जोडाउन घरमा।
केटीको नि गाउनु नै।
केटी हो क्या केटालाई गाउनु?
भेट हुँदाखेरि जिस्काइरहने लौ हत्ते गर्यो नि, जिस्काई तिमीले लौ हत्ते गर्यो नि।
भेट हुँदाखेरि जिस्काइ तिमीले
अनि
खोजेछौ तिमीले धेरै नै मलाई के काम पर्यो।
धेरै नै मलाई के काम पर्यो नि।
गायिकालाई मैले सिकाउनु पर्छ।
भेटा सोल्टिनी मुन्ना घरबार।
भेटा मुन्ना है घर।
हामीले चाहिँ साथीहरू होइन हल्का फुल्का गीत गाउँदै हामी एकदमै चिसो ठाउँबाट न्यानो ठाउँमा आइपुगिसकेको थियौँ। शीतल, धेरै तातो गर्मी पनि होइन, यहाँ चाहिँ शीतल हुन्छ है। यो चाहिँ हामी ओखलढुङ्गाको मिलन चोक आइपुगेको छौँ साथीहरू। मिलन चोक चाहिँ यस्तो छ है, मिलन चोक, मिलन चोक। आम्मा, गाडीहरू त सबै यहीँ रहेछ यार।
रुक जाऊ, रुक जाऊ,
आस्ते बुढो।
कुदिहाल्नु बाटै छैन हौ, के साह्रो हौ।
यो मोटर त हाम्रो मामाको हो त।
कुन मोटर बाइक आएको नि?
यो काठमाडौँ जाने गाडीहरू हेर्न सक्नुहुनेछ साथीहरू। यहाँ भिड लाएर बसेका छन् आज, किन यहाँ भिड छ यस्तो? यो दुइटै मान्छे मैले चिनेकै मान्छे। यो मिलन चोक हो। यो फुल फुल्दा यस्तो भाइरल भएको थियो पोहोर। अब चाहिँ हामी ओखलढुङ्गाको मिलन चोककै जाने बाटो चाहिँ यता हो साथीहरू, यो छ यताबाट जानुपर्छ। मेरो छोरीले पढेको स्कुल पनि यहीँ हो साथीहरू। म चाहिँ घर जाँदै सम्झनाले खोल्छ यस्तो जङ्गल छ हेर्नु साथीहरू। Oh my God.
टोको सानोमा
सोल्टी बरोबर ननाले ए भन सोल्टी बरोबर ननाले बग्यो खोला बिगर जाम्मै तिम्रो माया कलेजीमा च्याम्मै आँखैमा गाजलु छ मनमाया लगाइदिउँ कि लप।
बरोबर ननाले। कृष्ण हिमचाङमा भैताल आङ्गैमा परेको सिल्लबरे ताल
मजा आउला रेलीमै सडक चढे, मजा आउला रेलीमै सडक
बजाउन रेलीमै चढेसी।
सम्झना बिर्सन साललाला झन् झन् बढ्यो तिर्सना साललाला मायाको डोरीले तिमीलाई बनाउला, दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सी साललाला
सम्झना बिर्सी भए
झन् झन् बढ्यो तिर्सना साललाला। यो गाउँमा यो ठाउँमा मखमगाउँदा फुलहरू फुल्दा रहेछन् रे, मनको कुरा मुखमा ल्याई झिमझिम गर्ने परेली के हो बोल्दा रहेछन् रे, झिमझिमाउने गुनगुनाउने गुनगुनाउने मैजालु भमरा डुल्दा रहेछन् रे।
झिमझिमाउने बोल्दा रहेछन् रे।
कस्तो राम्रो देखेको बुढो, हेर्नु न यो उहरू के फुलेको।
बजाउन
यता फोटो चाहिँ खिचेको भए राम्रो आउँथ्यो होला बुढोको।
चढेसी।
टडक्क चढेसी टडक्क चढेसी। हामी चाहिँ अहिले सिद्धिचरण नगरपालिकामा छौँ। अब सकिनु सकिनु लाग्यो है साथीहरू। ओखलढुङ्गामा अलिकति सोलुभन्दा राम्रो छ है रोडहरू होइन, देख्न भयो नि, अलिकति ठुलो पनि छ।
गेट देखिरहेको छ।
यो कट्टुस हामी कति खान्थ्यौँ, भुटेर चाहिँ कस्तो मिठो हुन्छ हौ।
के भइरहेको यतातिर
बाटो कट गर्दै हाल्नुपर्छ नि।
लम्बा कर्णाय नमः ओम नमो ओम नमो।
हेर्न सक्नुहुनेछ साथीहरू, यो चाहिँ अब चाहिँ सिद्धिचरण नगरपालिका हामीले छोड्दैछौँ है त। अब चाहिँ साथीहरू म चाहिँ अब अरू ठाउँ अब हामी यहाँबाट गएपछि यो धेरै लामो हुने रहेछ क्या भिडियो को भने चाहिँ ठाउँ ठाउँको मात्रै भिडियो देखाउँदैछु साथीहरू।
आउनुभयो।
अब चाहिँ साथीहरू हामी बेसीतिर झर्दैछौँ है। बेसीतिर आइपुगिसक्यौँ, देख्न सक्नुहुन्छ यहाँ केराको बोटहरू हुने ठाउँ भनेको बेसी नै हो साथीहरू।
केराको बोट।
यो पनि ओखलढुङ्गा नै हो है हेर्नको लागि चाहिँ। तर हामी चाहिँ बेसीतिर झरिसक्यौँ, दुधकोसीको नजिक नजिक, सुनकोसी दुधकोसी नजिक नजिक आइपुगेको छौँ। मेरो चाहिँ मोबाइलमा चार्ज अलिक भोकाएर अलिकति अब चाहिँ कम कम भिडियो बनाउँछु, थोरै थोरै देखाउँछु। साथीहरू हामी चाहिँ ओखलढुङ्गाको यो हिलेपानीतिर आइपुगिसकेको छौँ। यो चाहिँ ब्याकुल माइलाको गाउँ हो। यो चाहिँ ठ्याक्कै घर पनि होला तर म चिन्दिनँ।
अनि यो चाहिँ ब्याकुल माइला भनेको हाम्रो राष्ट्रिय गान रच्ने मान्छेको गाउँ हो। अनि यो चाहिँ यो देखेको रोड चाहिँ खोटाङ जाने रोड हो साथीहरू, यस्तो हुँदै होइन। अनि यो हो दुधकोसी, सलल्ल बगिरहेछ। दुधकोसी पारी चाहिँ खोटाङ हो साथीहरू। यो चाहिँ होइन मजाले देखेको छैन। अनि यो हो दुधकोसी, दुधकोसी पारी खोटाङ। तर हामी चाहिँ जान्छौँ यता यता यता। यो भयो डाँडाभन्दा उता चाहिँ सुनकोसी छ, त्यताबाट जान्छौँ। अब चाहिँ म गलेँ साथीहरू, म भिडियो बनाउँदिनँ होला साथीहरू। अब चाहिँ हामी सुनकोसीतिर आइपुगेको छौँ। यो सुनकोसीभन्दा पारिपट्टिको चाहिँ यो चाहिँ उदयपुर हो, यो यता ओखलढुङ्गा, अघि पर दुधकोसी थियो, यहाँ सुनकोसी। अब हामी चाहिँ तराई जाँदा, काठमाडौँ जाँदा चाहिँ सुनकोसी तरेर जानुपर्छ साथीहरू। हामीलाई चाहिँ त्यस्तो छ। देख्न सक्नुभएको साथीहरू, सुनकोसी त बिना होइन, वारी अर्को पुल पारी पूर्वी उदयपुरको पारी, यता उदयपुर यता ओखलढुङ्गा हो। हामी अहिले ओखलढुङ्गातिर छौँ। त्यो पारी चाहिँ साथीहरू। पारी अब उदयपुर पुग्दैछौँ। अब चाहिँ हामी सुनकोसी अस्ति चाहिँ पानी साथीहरू, पानी यो पुलमाथि चढेको थियो यहाँनिर, यहाँ बाटो चाहिँ यस्तो भएको छ, यो पुलभन्दा माथिबाट गइरहेको थियो पानी। यो चाहिँ सुनकोसी हो साथीहरू। अब चाहिँ हामी ओखलढुङ्गा छोडेर, सोलुदेखि आएको हामी सोलु छोडेर ओखलढुङ्गा छोडेर उदयपुरतिर लाग्यौँ। यहाँ बिचमा रोक्नु ल बुढो, पानीमा भेटी फाल्नुपर्छ। यही होला बिच।
यहाँ मेरो हातले हुनु भएन।
म त्यतै खुल्ला रहेनछ, 50 यही हो नि।
गर न त्यहीँबाट।
पारी ओखलढुङ्गा छोडेपछि चाहिँ साथीहरू बाटै यस्तो छ। यो बाटो चाहिँ फेरि राजधानी जाने बाटो पनि हो है, तराई पनि जान्छ, राजधानी पनि यही बाटो जान्छ। यस्तो योभन्दा नि डेन्जर डेन्जर बाटो छ। यो उदयपुरको बाटो कहिले बन्ने कहिले बन्ने सरकार भन्नु रे। यस्तो खतम बाटो छ नि होइन। यो त के होइन, यो त कति मात्रै भयो भने कस्तो कस्तो बाटो आउँछ साथीहरू। त्यस्तो छ। त्यही पारी ओखलढुङ्गामा त्यस्तो छ। ए वारी उदयपुर अब यो यस्तै बाटो मात्रै जाने हो कटारीसम्म साथीहरू। म त मर्छु होला। यहाँ चाहिँ हामी खाजा खानु रोकेको। यो चाहिँ बेचेनी भन्ने ठाउँ हो साथीहरू, उदयपुर नै हो यो पनि। यस्तो छ यो चाहिँ खाजा खाने ठाउँ के रेस्ट गरेको। हाम्रो खाजा चाहिँ मकै र आइसक्रिम खाँदैछौँ साथीहरू। अब चाहिँ हामी उता ओह्रालो कटारीतिर अगाडि बढ्छौँ। के भयो?
दाँत गल्लो मकै।
मकै खाएर दाँत गल्लो रे बुढोको चाहिँ। अब हामी अगाडि बढ्छौँ साथीहरू। अब चाहिँ हामी कटारी पुग्छौँ है साथीहरू, यहाँबाट सिधै। बल्ल साथी यस्तो पिचबाट यस्तो पिचमा आयो। सानो गाह्रोले यहाँ आइपुगेन हौ। अब चाहिँ कटारी आइपुग्न लाग्यौँ साथीहरू हामी। यति झ्याउ छ बाटो गलेर अब त भिडियो बनाउने के भन्छ बल पनि छैन हौ, जाँगर नि छैन गलेर। बाटो यो बिचमा यति खराब छ साथीहरू।
अब चाहिँ हामी कति मिनटमा पुग्छौँ बुढो कटारी?
धेरै छैन।
कटारी चाहिँ पुग्ने पुग्ने बेला भयो साथीहरू। अब चाहिँ म धेरै सक्दिनँ, म धेरै गलिसकेँ साथीहरू। अब गर्मी पनि आयो। अघि तपाईँहरूलाई सापर दिन्छु भनेको चिसो यता अब मलाई नि चाहिने भइसकेको छ। अब खासै धेरै त म भिडियो बनाउँदिनँ साथीहरू। यसको यो के को भन्नु यो
सफाको रुख हो, सालको रुखहरू
सफाइ सफा भएको सालको रुखै सालको रुख भएको छ म। अब चाहिँ गेटअप नै पुरा चेन्ज भइसकेको छ हाम्रो चाहिँ। यसरी धेरै गर्मी छ क्या अब यहाँदेखि उता चाहिँ गर्मी सुरु भइसकेको छ साथीहरू। त्यही भएर अब चाहिँ म कहाँ कहाँ फुर्सद हुन्छ, जहाँ लाग्छ त्यहाँ त्यहाँ भिडियो बनाएर देखाउँछु साथीहरू। तराईतिर हामी चाहिँ इन्ट्री गरिसकेको छौँ। यो हो कटारी। हामी चाहिँ कटारीतिर आइपुगिसक्यौँ साथीहरू। तराईको गर्मीमा आइसक्यौँ। सोलुखुम्बुबाट तराई आउँदा एउटै समस्या, गर्मी सिजनमा दुईचोटि बाटोमा लुगा फेर्नुपर्छ, किनकि अब यहाँ लाउने लुगाले उहाँ हुँदैन अनि उहाँको लुगाले यहाँ हुँदैन। सो त्यो झन्झट छ यो गर्मी सिजनमा चाहिँ साथीहरू। यो चाहिँ कटारी बजार हो साथीहरू। सिरक ओढ्ने ठाउँबाट यहाँनिर हाफपेन्ट लाने कट्टु लाने ठाउँमा आइपुग्यो। गाडो छ। कफी खाने, तातो तातो कफी खानुपर्ने ठाउँमा बसेर अब यहाँ फ्रिजको चिसो खोज्ने ठाउँमा आइपुग्दाखेरि अलिक यहाँ हल्का फुल्का टाउको र गालाहरू रन्किँदैछ साथीहरू। यस्तै छ। गोलो चोक। अब चाहिँ हामी कटारी पनि गर्न लागिसक्यौँ साथीहरू। यो चाहिँ हो काठमाडौँबाट निस्किन्छ नि यतातिर गाडी, यो बस बाटो यहाँको। अनि काठमाडौँबाट आउने गाडीहरू चाहिँ पश्चिमबाट आउने गाडीहरू यो बाटो आउँछन् अनि यहाँबाट जाने हो।
Stand stand.
यता चाहिँ बाटो यस्तो छ साथीहरू। अनि यो बाटो सिरा सप्तरीतिरबाट हुँदै जाने बाटो, धरानै जान्छ काँकडभिट्टा पूर्वै हो यो पनि। यो चाहिँ गाईघाट हुँदै जाने बाटो हो साथीहरू। उदयपुरको गाईघाट हुँदै जाँदैछौँ हामी चाहिँ। यो बाटो जाँदाखेरि गाईघाट हुँदै उता चतरा सतरा हुँदै धरान हुँदै जान्छ। अब चाहिँ हामी गाईघाटको नजिक नजिक आइसकेका छौँ, चुवाडे भन्ने ठाउँमा।
चुहाडे
ऊ सिमेन्ट कारखाना, ऊ केबल कार छ त यहाँ पनि।
सिमेन्ट कारखाना, सिमेन्ट ऊ हेर,
ऊ साथीहरू केबल कार यहाँ हिँडिरहेछ।
अहिले ढुङ्गा बोक्ने हो क्या सिमेन्टको लागि।
अनि जे भए पनि माथि माथि तारमा हिँड्ने केबल कारै हो त्यो पनि। अब चाहिँ हामी गाईघाट आइपुगेको छौँ है साथीहरू। गाईघाट बजार यही हो। धेरैले ठाउँमा आइपुग्यो भने गीत सुन्नु भएको होला, यही हो है गाईघाट चाहिँ।
ए लाइट सुरु भइसक्यो यहाँ पनि
ट्राफिक लाइट लागेको रहेछ।
धेरै।
गाईघाट चोकमा गाई छ है यहाँ, गाई र उसको बाछी। सक्नुहुनेछ, मैले बोलेको नसुने पनि हेर्नु होला है त। अब चाहिँ हामी कहाँ पुग्छौँ बुढो? अब पछि चतराको पुलमा पुगेर सप्तकोशी देखाइदिन्छु साथीहरू। मेरो मोबाइल भोकाएको छ, सो मैले पुरै भिडियो बनाइदिनु पाइनँ, सरी भन्न चाहन्छु ल। यो चाहिँ हामी अब सप्तकोशी आइपुगिसक्यौँ। यो पारी चाहिँ सुनसरी हो। अब चाहिँ हामी सुनसरी आइपुगिसक्यौँ है साथीहरू। ठ्याक्कै टेकेको चाहिँ छैन, हामी जाँदैछौँ। अब अझै पुग्न लागेको छौँ। अब चाहिँ हेर्नुहोस् आँप कस्तो फलेको छ साथीहरू। यो चाहिँ अब सप्तकोशी आइपुग्यौँ हामी। पारी चाहिँ सुनसरी हो। यता चाहिँ बराह क्षेत्र मन्दिर यता हो। अनि यतातिर ऊ यो बाटो चाहिँ बराह क्षेत्र मन्दिर के अरे जान्छ।
धरतीको पहिलो तीर्थस्थल।
धरतीको पहिलो तीर्थस्थल ऊ त्यहाँ पर छ हौ, तर यहाँबाट देखिँदैन, ऊ त्यो डाँडादेखि। यो डाँडाभन्दा उतापट्टि छ। अन्त यता त होइन नि, यता चाहिँ फाल्ने हो नि। त्यसो भए त यतै फालिदिन्छु ल।
बराह क्षेत्रतिर भन्दा
हामीलाई नाघेर जान्छ नि। अब चाहिँ हामी सुनसरीतिर लाग्यौँ। सप्तकोशी माथि माथि छौँ है अहिले साथीहरू। यता जान्छौँ हामी चाहिँ, यता गयो भनेदेखि बराह क्षेत्र मन्दिर जाने हो यो चाहिँ। अनि एकदमै शक्तिशाली के भन्छ तीर्थस्थल हो। अनि यता चाहिँ हामी जान्छौँ। अहिले चाहिँ हामी सुनसरी देखिसक्यौँ। यताबाट चाहिँ अब कोशीको तिरैतिर हुँदै सुनसरी जाँदैछौँ साथीहरू। पेडा लाने, कहाँबाट लाने? पेडै पेडा छ साथीहरू, कस्तो मनपर्छ मलाई। पुरै पेडा, बाजेको पेडा, फेमस पेडा। पेडा, पेडा, पेडा।
पेडा अझै पाकेको छैन होइन?
यो चाहिँ के हो? यो चाहिँ के हो? यो पनि पेडा बनाउनु भएको? यो दुधको बन्दो रहेछ पेडा चाहिँ।
दुधको दाम बढाइदियो।
अस्ति मैले 800
800 नै होला। आज 4 दिन त भयो बढेको। 3 दिन।
कसरी हो? 900?
यहाँ आउन बनाउँदै गरेको हेर्नु न। यहाँ त पुऱ्याउनै सकिँदैन।
यो बनाउँदै गरेकै लगौँ न नि।
हुन्छ। कति?
कति लाने बुढो? आधी केजी हालिदिनु न। यो बन्दै गरेकै हालिदिनु। ताजा ताजा पेडा।
के गरेको अरे?
पेडा, पेडा, पेडा चाखिहालेको एउटा ताजा।
झर्छ म पुल झर्नु। बुझ्छ?
अब 900 रुपियाँ केजीको हो, मिठो हुँदैन भन्ने कुरै हुँदैन। कस्तो हो त्यो कुरा? पेडा कस्तो भयो भने?
पेडा मिठो गुलियो छ, दुध होइन, चट्ट लगाएर। मिठो लाग्यो। मिठो लाग्यो। समुद्र मन्थन गरेको।
चतरा धाम जाने बाटो यतैबाट जाने हो। कुम्भ मेला लाग्ने ठाउँ चाहिँ यही है साथीहरू। यो पारी के हो, शिवजीको मूर्ति। अनि ऊ यहाँ सिसे महल पनि छ है, सिसै सिसा भएको, के भन्छ त्यसलाई, छल। त्यो जताततै सिसा भएको कारणले थाहै नहुने कि कता हो कता हो बाटो नहुने। यो यस्तो छ, कुम्भ मेला लाग्छ साथीहरू। यहाँ चाहिँ हनुमानजीको पनि रहेछ नि। कति धेरै राम्रो छ त यो त हिँडेर हिँड्दाखेरि त। अब चाहिँ हामी पुग्न लाग्यो है घर साथीहरू।
त्यो चाहिँ बोरा बाँध भनेको
यो चाहिँ सप्तकोशी है, सप्तकोशी हो। अनि यो घाम झुल्केको हेर्ने ठाउँ त्यहाँ पर छ ए अस्ताको त्यो समुद्रमा जस्तो देखिँदो रहेछ नि त नि पुरा।
भोलि होइन अस्ताको
त्यहाँ चाहिँ घुम्न जान्छ क्या साथीहरू कति, तर म चाहिँ अहिलेसम्म गएको छैन।
बोरा बाँध अब आउँदैछ हाम्रो।
यो पर त कोसी हो यो यस्तो बनाएछन् होइन, ह्याप्पी ल्यान्ड रे। ए यो बाटोबाट जाँदा कहाँ कहाँ पुग्छ? कोसी पनि पुग्छ ऊ त्यो परदेखि बाटो जुन छ होइन, भेट्छ होइन कोसी टापु।
कोसी टप्पु यो पुग्छ, कोसी टप्पु यो सबै जाने हाम्रै घरबाट जाने त अनि
यो हो सूर्य अस्ताको हेर्ने ठाउँ, हेर्न जाने ठाउँ। यता पर ऊ त्यो पर सूर्य अस्त हुँदाखेरि चाहिँ ठ्याक्कै समुद्रमा जस्तै देखिँदो रहेछ नि त, राम्रो।
बोरा बाँध उता।
त्यही भएर त्यो ठाउँ चाहिँ एकदम त्यो पर पर सबै उठाएर उठाएर लान्छ होला हौ।
यता हामी
साह्रो बसेको छेउ छेउ बसेको हौ छ्या।
त्यो त त्यो व्यापार गर्न मात्रै हो, यता हामी हात्ती खेती गर्ने
व्यापार गर्न भोलि पर्सि कुन दिन चाहिँ न्युज आउँछ होला भनेको फेरि। म त डरै लाग्छ अहिले त त्यहाँसम्म आएको छ पानी, अनि त्यस्तो कस्तो छेउ छेउ अझ बिचमा पनि पो रहेछ त उहाँ।
छ त नि त
त्यस्तो
देखाइदेऊ न बोरा।
बोरा बाँध के देखाइदिनु बोरा बाँध यिनीहरू अरे बोरा बाँध हो कि के हो, भैँसी बाँध पनि हो कि।
के बाँध हो?
अब चाहिँ हामी पुग्छौँ एकछिनमा साथीहरू। अब चाहिँ हामी पनि घर पुग्न लाग्यौँ है साथीहरू।
बजार नभुलेको अघि पुग्थ्यौँ।
हामी घर पुग्नु लाग्यौँ साथीहरू। अब चाहिँ